भिड चाहिँ यहाँ यति डरलाग्दो छ हेर्नु, फेरि डरलाग्दो जाम रहेछ यहाँ। किन यस्तो उयो भयो, अधुरा कुरा रहन्छ भन्ने कुरा हुन्छ होइन। गुड मर्निङ गाइस, आज धेरै दिन बादमा फेरि एउटा सानो भ्लग है। आज चाहिँ मेरो सिलगढी जाने काम चाहिँ छैन, काम चाहिँ होइन मतलब काम चाहिँ थियो, तर म चाहिँ आज तपाईँको रातेपानी जाँदैछु है, जहाँ सीएम साहबको आज मिटिङ छ है, शेर्पा दिवसको चाहिँ आज उयो अरे है, त्यसले फेस्टिभल के अरे, त्यसले गर्दा उहाँ त्यहाँ जानु पर्दैछ। अन्त म चाहिँ अब हिँड्नु आँटेको है, यहाँबाट हामी चारजना जस्तो जान्छौँ। तपाईँहरूलाई बाटोमा के के हुन्छ कसो हुन्छ देखाउँदै जाने नै छु है। तपाईँहरूलाई हेरिदिनुहोस् गाइस। यहाँ हाम्रो सर पनि आउनुभयो भर्खर चामल बोकेर। बाटोमा के के हुन्छ कसो हुन्छ देखाउने छु तपाईँहरूलाई। र अहिले चाहिँ हामी नामथाङ आइपुग्यो है। यो नामथाङमा एकछिन रोकिरहेको छ, सीएम साहब आउँदै रहेछ क्या, बाटोमा पुरा पुलिसहरू पनि छ हो। त्यसले गर्दा चाहिँ म चाहिँ अब राङ्काबाट रानीपुल, रानीपुलबाट पाक्किम, पाक्किमबाट पान्डम, पान्डमबाट रम्फू हुँदै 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 नामथाङ आइपुगेँ। मान्छेहरू उठाउँदै आउनु थियो नि त, त्यसले गर्दा चाहिँ नामथाङ आइपुगेँ है। नामथाङ बजारमा म चाहिँ एकछिन साइड गर्ने जग्गा पनि छैन रहेछ, गाडी पार्किङ गर्ने जग्गा पनि छैन रहेछ, अलिकति ओह्रो ल्याएर रोकिरहेको छु। मामाहरू चाहिँ दाजु ठुलो आमाहरू चाहिँ त्यो रेभिन्यू पेपर के भन्छ टिकट चाहिन्छ अरे नि त त्यहाँ, त्यो खोज्नु गइरहेको छ है। अन्त यसको बादमा चाहिँ म तपाईँहरूलाई फेरि प्रोग्राम कहाँनिर हुनेछ, के छ कसो छ है, त्यो सबै देखाउने छु होइन। यहाँ हेर्नुहोस् है नामथाङ बजार, यो चाहिँ नामथाङ बजार रहेछ। गाडी पार्किङ गर्ने जग्गा चाहिँ छैन रहेछ। यो चाहिँ अब डल्लै यसो अब बजार त्यस्तो ठुलो त होइन, ठिक ठिकैको रहेछ। यताउता यहाँतिर हो। देखा तपाईँहरूलाई देखाउने छु, पर अहिले सीएम साहबलाई भेटाउँदै गरेको सायद म भिडियो गर्छु होला है, चान्स पाएँ भने, पाएन भने त अब त्यहाँ भिडियो गर्नु दिँदैन होला जस्तो लाग्दैछ मलाई। र अहिले चाहिँ हामी यहाँ रातेपानी पर्बिङ भन्ने जग्गा रहेछ है, माथि डाँडामा, त्यहाँ आइपुगेँ। मैले मान्छेहरू चाहिँ ओह्रालेँ है, तिनजना थियो। तर यति डरलाग्दो जाम, बाफ्रे बाफ्रे, म त अब जाने चान्स छैन, अब गाडीमै बस्नुपर्ने छ। अब गाडी यता हटाउँदा उता हटाउँदा हो, जाम चाहिँ यस्तो लागिरहेछ कि बाफ्रे, यस्तो बिजोग भइरहेछ हेर्नुहोस् ल, पुरै जाम पुरै जाम पुरै जाम पुरै जाम, यता पनि जाम उता पनि जाम हो, पछाडि पनि यहाँ हेर्नु लुकिङ ग्लासबाट यहाँ हेर्नु दुईपट्टि गाडी तिनपट्टि कहीँ हल्लिने चान्स छैन रहेछ यहाँ, यस्तो डरलाग्दो जाम लागिरहेछ कि त्यसले गर्दा म चाहिँ अब जानु पाउँदिनँ रहेछ हो। अब अरूलाई चाहिँ पठाएँ। यहाँ हेर्नु पछाडि यहाँ भिआइपी जहाँनिर आउँदैछ, त्यसको यतापट्टि चाहिँ पुरै जाम, डरलाग्दो जाम। त्यसले गर्दाखेरि म चाहिँ अब माथि जानु नपाउने रहेछु है गाइस। अब यही बाटोको चाहिँ देखाउने छु तपाईँहरूलाई। यहाँ हेर्नुहोस् न जाम, यहाँ माथि फेरि डरलाग्दो भिड रहेछ फेरि हो। सुक्खा गुराँस ड्याम्मै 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 गुराँस भएको जग्गा रहेछ, चिसो जग्गा। जाम हेर्नुहोस् नि टक्कै पारिसम्म। यो चाहिँ नाम्ची जाने बाटो रहेछ, यहाँबाट पनि यस्तो डरलाग्दो जाम भइरहेछ यहाँ। यहाँनिर चाहिँ तपाईँको गाडीहरू चाहिँ अलिकति है, यहाँको जति पनि भोलिन्टियर साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ राम्रोसँगले मिलाइदिनु भएको चाहिँ हुन्थ्यो। हेर्नु नि यहाँ मान्छे हिँड्नै बिचरा है, यहाँ हेर्नुहोस् कसरी निस्किँदैछ मान्छे, मान्छे हिँड्नै एकदमै प्रब्लम भइरहेछ। दुईपट्टि गाडी राखिदिएको छ, तिनपट्टि बिचमा पनि तिन लाइन भइरहेछ, त्यसले गर्दा मान्छे हिँड्ने बाटो पनि छैन। हेर्नुहोस् कति प्रब्लम भइरहेछ। यो चाहिँ भोलिन्टियर साथीहरूले अलिकति मिलाइदिनु भएको चाहिँ राम्रो हुन्थ्यो। हामी चाहिँ यहाँनिर गाडी पार्किङ गरेर यहाँ पछाडि गाडी पार्किङ गरेको छौँ हो। यो डाँडा यहाँबाट सर्ट यस्तो हेऱ्यो भने चाहिँ तल लागेर त्यस्तो खासै राम्रो चाहिँ देख्दैन रहेछ हो।
यो चाहिँ तलको रोडहरू चाहिँ यो नाम्ची जाने, उताबाट छुट्टिने छ। घुमेर त यही माथिल्लो बाटै आउँदछ हामी। यहाँ यस्तो यस्तो हुँदछ, भिड चाहिँ यहाँ यति डरलाग्दो रहेछ। हेर्नु फेरि, हेर्नुहोस् साथीभाइ भिडहरू, यो भिड काटेर चाहिँ बाटो बनाएको छ है, डरलाग्दो। यस्तो डरलाग्दो जाम छ, बाफ्रे के भन्नु र, यो डरलाग्दो जाम यहाँ चाहिँ हो। यहाँबाट आउँदा हेऱ्यो भने डरै लाग्दो भिड छ है। यो तल्लो बाटोमा नाम्चीबाट यता नाम्ची जाने रहेछ। अघि हामी दान्थामबाट यता आएको बाटो चाहिँ यहाँ तल रहेछ नि। यहाँबाट चाहिँ जाम चाहिँ यहाँ हेर्नुहोस्, ए कति छ कति, यस्तो बाटो सानो भएर चाहिँ डरलाग्दो जाम रहेछ यहाँ। ए आजको लन्च चाहिँ यस्तो छ है, पार्टीमा आएको हो। गाडी यस्तो डरलाग्दो जाम भएर चाहिँ कहीँ हल्लिनै पाएको छैन। धन्न एउटा सानो दोकान रहेछ र चाहिँ, अन्त 12-11 बजिसक्यो हो, भोकले चाहिँ अन्त यो किनेर ल्याएर है आजको लन्च चाहिँ हो। ल त गाइस, आजको भिडियो यति नै है। यति नै किन भन्दाखेरि चाहिँ मेरो चाहिँ ब्याट्री एकदमै लो हो, 25% मात्रै छ। अब त्यो पनि थाम्दैन होला सायद। किनभने चाहिँ म चाहिँ बिहानदेखि आज गाडी पार्किङ गर्ने जग्गा नपाएर चाहिँ एकदम यताउता यताउता घुम्दा घुम्दा त्यहाँबाट फोन त्यहाँ पार्किङ गर्ने बल्ल बल्ल जग्गा पाएर चाहिँ फेरि यहाँनिर तपाईँको पार्किङमा राखेर चाहिँ फोन खेलाइबसेँ नि त। माथि के भन्छ मिटिङमा पनि गइनँ है, त्यो शेर्पा लोसरको उयसमा पनि गइनँ। त्यसले गर्दा म चाहिँ गाडीमा बसी बसी फोन खेलाउनु पुरा फोन खेलाइबसेँ, फोन हेरिबसेँ है। अब टाइम पास के गर्नु, अल्छी लाग्छ होइन। त्यसले गर्दा चाहिँ मेरो फोन चाहिँ स्विच अफ हुनु आँट्यो। त्यसले गर्दा चाहिँ अब हामी हिँड्ने बेला पनि भयो है, मेरो फोन पनि आयो, आउँदैछ। त्यसले गर्दा चाहिँ अब म चाहिँ यहाँबाट हिँड्ने है। आजको भ्लग चाहिँ यति नै। तपाईँहरूलाई फेरि अब जानकारी है, भोलि पर्सि फेरि अर्को नयाँ भ्लगहरू दिने नै छु। अर्को जानकारी चाहिँ के भन्छ, आज एउटा जुन काम मैले आएको थियो है, त्यो काम चाहिँ भइदियो कि भइदिएन, हे भगवान्, मेरो अब हृदयबाट चाहिँ भयो होला भन्ने आश चाहिँ छ है। म चाहिँ पुरै अब आशमै छु। त्यो चाहिँ अब भगवान् भइदियोस् पनि है, किनभने एकदम बहुत दुःख लाग्दो कुरा हो यो होइन। त्यसले गर्दाखेरि चाहिँ होस् भगवान् भनेर मैले बहुत प्रार्थना पनि गरेको छु होइन। हामी सबै आउनेहरूले एकदम प्रार्थना गर्दै आएको पनि हो बाटोमा होइन। यो कुरा चाहिँ होस् पनि। अब गएर अब सुन्नुपर्ने छ के कसो छ होइन, के कसो भयो। त्यसले गर्दा चाहिँ म अब चाहिँ हिँड्नु आँटेको है, फोन आउँदैछ गाइस। आजलाई यति नै है आजको भ्लग चाहिँ। भोलि फेरि नयाँ भ्लगहरू लिएर आउनेछु है। जुन कुरा मैले भने यो कुरा चाहिँ तपाईँहरूलाई भोलि पर्सिको दिन फेरि म भ्लगमा भन्ने नै छु है। यो के कुराको लागि आएको, किन यस्तो उयो भयो, अधुरा कुरा रहन्छ भन्ने कुरा हुन्छ होइन। त्यो चाहिँ म भन्ने नै छु तपाईँहरूलाई। ल त गाइस, ओके, गुड नाइट, शुभरात्रि सबलाई। अहिले एडभान्समै गुड नाइट भन्दै है। भोलि फेरि पर्सि नयाँ भ्लग लिएर आउने नै छु तपाईँहरूलाई। आजलाई यति नै,